साम्बुन 한국어 수업मा सबैजनालाई मेरो स्वागत तथा नमस्कार। आज हामी 거든요 कोरियन व्याकरण पढ्न गइरहेका छौँ। यो 거든요 व्याकरण इन्टरमिडिएट लेभलको व्याकरणहरू मध्येको एक हो। यी हुन् आजको कक्षाको लागि चाहिने शब्दहरू। 화제, टपिक अथवा सब्जेक्ट, विषयवस्तु। 장마철, रेनी सिजन, मनसुन, बर्खायाम। 우연히, बाई चान्स, संयोगले। 내내, थ्रुआउट, कुनै समयको पुरा अवधिभरि। 거든요लाई जम्मा दुई अवस्थामा प्रयोग गर्न सकिन्छ। नम्बर 1 मा कारण जनाउनलाई 거든요को प्रयोग गरिन्छ। यसलाई वे अर्थात् किनको उत्तर दिँदा प्रयोग गरिन्छ। अर्को व्यक्तिले गरेको प्रश्नको प्रत्युत्तरमा 거든요को प्रयोग गरिन्छ। 거든요ले नेपाली व्याकरणमा किनकिसँग समान अर्थ राख्दछ। नम्बर 2 मा 거든요लाई कुनै नयाँ विषयवस्तुको प्रस्तुति गर्दा पनि प्रयोग गरिन्छ। यसलाई कोरियन भाषामा 화제를 제시할 때 भनिन्छ। 거든요लाई कुनै नयाँ विषयवस्तुको प्रारम्भ, विषयवस्तुको भूमिका बाँध्नलाई पनि प्रयोग गरिन्छ। 거든요ले सुन्ने व्यक्तिमा जिज्ञासा बढाउने र सुन्ने व्यक्तिको हल्का ध्यानाकर्षण गर्ने काम गर्दछ। यसरी 거든요को प्रयोग गरेर विषयवस्तुमा प्रवेश गरिसकेपछि कम्तीमा पनि एउटा वाक्य चाहिँ हुनैपर्छ, नत्र 거든요को अर्थ पुरा हुँदैन। त्यसैगरी 거든요लाई लिखितममा प्रयोग गरिँदैन, यसलाई बखतम अर्थात् बोलीचालीको भाषामा मात्र प्रयोग गरिन्छ। वर्तमान कालमा क्रियापद र विशेषणमा 거든요 प्रयोग गरेर हेरौँ। क्रियापद र विशेषणमा बाछिम भए पनि नभए पनि 거든요 नै हुन्छ, तर 거든요को अगाडि बाछिम छ भने उच्चारण 거든요 हुन्छ। जस्तै 먹다, 먹거든요, 입다, 입거든요, 하다, 하거든요, 가다, 가거든요, 줬다, 줬거든요, 작다, 작거든요, 싸다, 싸거든요, 예쁘다, 예쁘거든요. त्यसैगरी भूतकालमा क्रिया र विशेषणमा आत, अत, 했거든요 प्रयोग गर्नुपर्छ। जस्तै 먹었다, 먹었거든요, 입었다, 입었거든요, 했다, 했거든요, 갔다, 갔거든요, 좋았다, 좋았거든요, 작았다, 작았거든요, 쌌다, 쌌거든요, 예뻤다, 예뻤거든요. र भविष्यकालमा 거거든요 हुन्छ। जस्तै 먹을 것이다, 먹을 거거든요, 입을 것이다, 입을 거거든요, 할 것이다, 할 거거든요, 갈 것이다, 갈 거거든요, 좋을 것이다, 좋을 거거든요, 작을 것이다, 작을 거거든요, 쌀 것이다, 쌀 거거든요, 예쁠 것이다, 예쁠 거거든요. त्यसैगरी नामपदमा 거든요को प्रयोग गर्दा वर्तमान कालमा बाछिम हुँदा 이거든요 हुन्छ र बाछिम नहुँदा 거든요 हुन्छ। जस्तै 학생, 학생이거든요, 사장님, 사장님이거든요, 교수, 교수거든요, 가수, 가수거든요. त्यसैगरी नामपदमा 거든요 जोड्दा भूतकालमा बाछिम छ भने 이었거든요 र छैन भने 였거든요 प्रयोग गर्नुपर्छ। जस्तै 학생이었다, 학생이었거든요, 사장님이었다, 사장님이었거든요, 교수였다, 교수였거든요, 가수였다, 가수였거든요. केही थप उदाहरणहरू हेर्ने हो भने 아니다, 아니거든요, 아니었거든요, 싶다, 싶거든요, 싶었거든요, 있다, 있거든요, 있었거든요, 없다, 없거든요, 없었거든요, 어떻다, 어떻거든요, 어땠거든요. 거든요को पहिलो प्रयोग अर्थात् कारण जनाउने प्रयोगसँग सम्बन्धित केही अभ्यासहरू हेरौँ। 한국어를 왜 이렇게 잘해요? 1년 동안 한국어를 열심히 배웠거든요. यहाँनिर एले किन र कसरी कोरियन यसरी राम्रो बोल्न जानेको भनेर सोद्धाखेरि प्रत्युत्तरमा बीले एक वर्षसम्म मेहनत गरेर पढेको भन्ने कारण जनाउनलाई 거든요 प्रयोग गरेको छ। 배웠거든요को मूल रूप 배웠다 हो अथवा 1년 동안 어학당에 다녔거든요 भन्दै एक वर्षसम्म कोरियन इन्स्टिट्युटमा गएर पढेको हो भनेर भन्न नि सकिन्छ। यहाँनिर 다녔다 मूल रूप हो। त्यसैगरी अर्को उदाहरण हेरौँ। 왜 이렇게 피곤해 보여요? 어제 잠을 못 잤거든요. यहाँनिर 보다 क्रियापदलाई फिदोङसा नियम लगाएर 보이다 बनाइएको छ। यो फिदोङसाको नियम यदि तपाईहरुलाई थाहा छैन भने हाम्रो यो भिडियो हेर्नुहोला, यसमा फिदोङसाको बारेमा विस्तृत रूपमा जानकारी दिइएको छ। यहाँ पनि हिजो राति निन्द्रा नलाग्नु थकित देखिनुको कारण भनेर भनिएको छ र 잤거든요को मूल रूप छादाको भूतकाल रूप छात्ता हो। अर्को एउटा उदाहरण हेर्ने हो भने एले 요즘 비가 정말 자주 내리네요 भन्दा यसलाई सुनेर बीले पानी धेरै पर्नुको कारण आजभोलि बर्खायाम हो भनेर 요새 장마철이거든요. 이번 주 내내 계속 내릴 거예요 भनेर उत्तर दिएको छ। नेने भनेको अंग्रेजीमा थ्रु आउट हो, नेपालीमा कुनै समयको पुरा अवधिभरि भन्ने अर्थ लाग्दछ। जस्तै इबन चु नेने भनियो भने यो हप्ताभरि, इबन ताल नेने भनियो भने यो महिनैभरि, इबन छुमाल नेने भनियो भने यो विकेन्डभरि भन्ने अर्थ लाग्दछ। यहाँनिर छाङमा छल भनेको बर्खायाम हो। अब 거든요को दोस्रो प्रयोग अर्थात् विषयवस्तुको प्रस्तुतिको बारेमा केही उदाहरणहरू हेरौँ। पहिलो उदाहरणमा 어제 명동에 갔거든요. 그래서요. 거기서 우연히 전 여친을 만났어요. यहाँनिर एले हिजो म्यङदोङ गएको हो भनेर विषयवस्तुमा प्रवेश गर्दैछ। यसरी पहिलो वाक्यमा 거든요को प्रयोग गरेपछि सुन्ने मान्छे अर्थात् बीले बुझ्नुपर्छ कि एले भन्न खोजेको कुरा बाँकी छ, अथवा एले आफ्नो विषयवस्तुमा सुन्ने मान्छे अर्थात् बीको ध्यानाकर्षण गर्न खोज्दैछ। त्यसपछि एले हिजो म्यङदोङ गएको विषयवस्तुको बारेमा किन कुरा गरेको त भन्दा हिजो म्यङदोङमा भुपु प्रेमिकालाई भेटेको रहस्य खोलायो। कोरियन भाषामा नाम्जा छिङ्गु भनेको बोयफ्रेन्ड हो। यसलाई छुरिममाल अर्थात् छोटकरीमा नामछिन भनिन्छ। त्यसैगरी यजा छिङ्गुलाई यछिन र बोयफ्रेन्ड नभई केटा साथी मात्रलाई चाहिँ नाम्जा साराम छिङ्गु हो र संक्षिप्तमा नामसा छिन भनिन्छ। त्यसैगरी यजा साराम छिङ्गुलाई यसा छिन भनिन्छ र छन लगाएपछि भुपु भन्ने अर्थ लाग्दछ। यी त थिए आजको क्लासको लागि कोरियन भाषा सम्बन्धी सानो बोनस। त्यसैगरी अर्को उदाहरण हेरौँ। 나 오늘 서울에 가려고 했거든. 그래서 너도 같이 갈래? जब एले पहिलो वाक्यमै म सौल जान्छु भनेर 거든요को प्रयोग गर्यो, बी अर्थात् सुन्ने मान्छेले यो बुझ्नुपर्छ कि एले सौल जाने सम्बन्धी थप अरू केही कुरा भन्न चाहिरहेको छ र दोस्रो वाक्यमा एले भन्यो कि त पनि सँगै जान्छस् मसँग। यहाँनिर हेत्ता मूल रूप हो। अर्को उदाहरण पनि हेरौँ। 내가 오늘 식당에서 점심을 먹었거든. 그런데 그래서 밥 안에 벌레가 있었어. आज मैले भात बाहिर पसलमा खानुलाई सरल रूपमा 먹었어요 प्रयोग नगरी 먹었거든요 भनेर प्रयोग गरेपछि सुन्ने मान्छेले यो बुझ्नुपर्छ कि एले अरू केही थप कुरा भन्न खोजिरहेको छ र एले भन्यो कि भातमा किरा पर्यो भनेर। यहाँ पनि मगत्ता मूल रूप हो। यी हुन् 거든요को पहिलो प्रयोग अर्थात् कारण बताउने प्रयोग सम्बन्धी गृह कार्य। भिडियोलाई केही छिन पज गरेर हेर्नुहोला र यी हुन् 거든요को दोस्रो प्रयोग सम्बन्धी गृह कार्यहरू। यहाँ जम्मा 5-5 गरी 10वटा प्रश्नहरू छन्। कृपया कमेन्ट सेक्सनमा उत्तर कमेन्ट गर्नुभयो भने तपाईहरूको उत्तर मिल्यो मिलेन हामी सक्दो छिटो समयमा चेक गर्नेछौँ। तपाईहरूलाई आजको हाम्रो 거든요 व्याकरणको भिडियो कस्तो लाग्यो? यदि केही कमी कमजोरी छ भने हामीलाई भन्नुहोला र यदि राम्रो छ भने अरूलाई पनि सेयर गरिदिनुहोला। र यदि तपाईहरूलाई कोरियन भाषा सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी आगामी दिनहरूमा सक्दो चाँडो तपाईहरूको जिज्ञासा सम्बन्धी भिडियो बनाउने प्रयास गर्नेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो साम्मोन हानगुगो सुअप युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आगामी दिनहरूमा यस च्यानलबाट अपलोड हुने सबै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि बेल बटन पनि दबाइदिनु होला। धन्यवाद।